खाएँ उसले स्टिकले, लट्ठीले। मलाई चाहिँ म कति 4 क्लाससम्म चाहिँ फर्स्ट गर्ल थिएँ, क्लासको टप थिएँ होइन। अनि जब मैले यो धेरैपल्ट भनेको छु, जब मैले टेलिभिजनमा चाहिँ यो ईश्वरी प्रधानको छोरी मलाई भागी भागी नसताउ भन्ने गीत आएपछि चाहिँ ओहो म पनि यस्तै बन्छु भन्ने र मेरो पढाइ गोल भएको भनेको ओह म त चिनी नै बन्नुपर्ने रहेछ भन्ने लाग्यो मलाई। त्यसपछि मेरो रोल नम्बर 10, 12, 15, 20 हुँदै 51, 52 पुग्न थाल्यो होइन। पहिला चाहिँ ट्यालेन्ट नै थियो पढ्नलाई, फर्स्ट गर्ल भनेपछि अफकोर्स होइन। तर सरहरूले चाहिँ अनि बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ जीवनलाई। पढेर म लोकसेवा आयोग दिएर अधिकृत बन्ने त होइन, मेरो इच्छा र मेरो सपना त कलाकारितामा अब रोपिसकेँ मैले। भनिसकेपछि आधारभूत आफूलाई चाहिने शिक्षा आर्जन गर्छु, त्यसपछि म यतैतिर लाग्छु भने यो पनि ठुलो शिक्षा हो। हामीले अलमोस्ट कतिवटा सब्जेक्टमा, 9वटै सब्जेक्टमा पिएचडी गरे बराबर त हो नि, नवरसमा काम गर्छौँ हामी होइन। र मैले डक्टर बन्नु परेको भए मैले डक्टर सम्बन्धी नै पढ्नु पर्थ्यो, वकिल पढ्नु परेको भए त्यही। तर म कला क्षेत्रमा आउन चाहन्थेँ नि त। कसले भन्यो कला क्षेत्रको मान्छेहरू चाहिँ पढेर नपढ्ने मान्छे सृजनाको क्षेत्रमा हुन सक्छन्? हामी त कल्पना गर्ने व्यक्तित्वहरू हौँ, हामी त सृजना गर्ने व्यक्तित्वहरू हौँ। सृजना क्रिएट गर्ने कुरा सामान्य कुरा हो र त्यो चाहिँ हामीले पिएचडी गरेर आउनै पर्छ र होइन नि त, होइन। र मलाई के लाग्यो भने त्यतिखेर अब बचपना मलाई एकजनाले यस्तै क्वेसन गर्नुभएको थियो, अलिअलि बच्चा एन्सर हुन्छ होला, हुन त अहिले पनि म बच्चा नै छु होइन। अनि गौतम बुद्धले चाहिँ कति पढ्नु भएको थियो भनेर सोधेको थिएँ कि मैले। हामी उहाँलाई आइडियल मतलब हामी त गड मान्छौँ नि त, उहाँले दिएका हरेक सिद्धान्तहरू, उहाँले दिएका हरेक बाणीहरू अथवा उहाँले देखाएको पदयात्राहरू हामीले कति पछ्याइ पनि रहेका हुन्छौँ होइन। मान्छे किताब पढ्दैमा विद्वान हुने र किताब नपढ्दैमा बुद्धिहीन हुने भन्ने मलाई लाग्दैन। मानिस एउटा मानिस बन्ने र ऊ ज्ञानी बन्नुपर्छ भन्ने मलाई लाग्छ। हामी चलचित्र क्षेत्रका हरेक प्राविधिक होस् चाहे कलाकार होस्, हामी अत्यन्तै ज्ञानी, अनुशासित र एउटा सृजनात्मक व्यक्तित्वहरू हौँ। त्यसकारण हामीलाई तपाईँले अबदेखि यस्तो प्रश्न किन तपाईँले पढेको भए के हुन्थ्यो, म पढेको भए केही पनि हुन्न थिएँ, पढेको भए तपाईँसँग यसरी बोल्नै पाउँदैन थिएँ, यति राम्रो मान्छेहरूलाई म हेर्नै पाउँदैन थिएँ, तपाईँहरूले पनि मलाई हेर्नै पाउनुहुन्न थियो। यो त एउटा साधनाको क्षेत्र हो, यो त तपस्या गर्नुपर्छ यो क्षेत्रमा आउनुलाई। म त तपस्यामा थिएँ 25 वर्षदेखि। अब मैले कहाँ, मैले कलेज गएर युनिभर्सिटी गरेर चाहिँ मैले त यहाँ फेरि पाउँदैन थिएँ। त्यसकारण कला क्षेत्रमा आउनको लागि क ख ग त आउनै पर्ला, एबिसिडी त आउनै पर्ला, अथवा आफूलाई चाहिने कसैले नझुक्क्याउने आधारभूत शिक्षा त लिनु पर्ला। तर यदि तपाईँ कलाकार, डिरेक्टर, प्रड्युसर, वटेभर यो क्षेत्रको केही हुन चाहनुहुन्छ भने त यसै सम्बन्धी ज्ञान हासिल हुनु पर्यो भन्ने मलाई लाग्छ। र मैले कि पढ्दा पढ्दै चाहिँ म पढेर भन्दा चलचित्र क्षेत्रमा गएर पढेरै ठुलो मान्छे बन्छु अथवा नाम कमाउँछु भन्ने मलाई लागेर मलाई पढ्न चाहिँ मन लागेन त्यसपछि।
हजुर, अब यो पढाइका कुरा यहीँ म रोक्छु, अरू कुरा अगाडि बढाउँछु। यो पढाइ किताबका कुरा किन जोडेको भन्दाखेरि